नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो पिपल गाप्जी र म यतिखेर सुहाङ तपाईँको साथमा स्थलगत सानो एउटा रिपोर्ट यानि कि जानकारी दिलाउनका लागि यहाँ उपस्थित भएको छु। र अहिले चाहिँ म यो बराह क्षेत्र नगरपालिका 7 र 6 को सिमानामा पर्ने यो पुरानो मन्दिर जुन शिव मन्दिर छ यसैको आसपास सेरोफेरोमा रहेर एउटा यो भिडियो खिचिरहेको छु। र यो भिडियो चाहिँ किन खिच्दैछु भन्दाखेरि यहाँ एउटा निर्माण भइरहेको एउटा नयाँ केही कुराको निर्माण हुँदैछ, जुन कुरा चाहिँ तपाईँहरूलाई म जानकारी दिलाउँदैछु। र यसरी यति बेला यसमा यो निर्माण हुँदैछ, यो पानीको फोहोरा सँगै यो सायद एक प्रकारको पानीको फोहोरा र एउटा सजी सजावटको लागि हो। र यहाँ देख्न सक्नुहुन्छ पर्यटन वन तथा वातावरण मन्त्रालय पर्यटन विकास आयोजना कोशी प्रदेश विराटनगर नेपाल भनेर लेखिएको छ यहाँ। र योजना शिवालय बराह पार्क पूर्वाधार निर्माण समिति भनेर पनि लेखिएको रहेछ, जसलाई म देखाइरहेको छु। र स्थान बराह क्षेत्र 6 सुनसरी कार्यालयबाट प्राप्त रकम रु 14,55,000 रहेको छ भने यहाँका उपभोक्ता समितिबाट उठाइएको रकम 2,57,464 रहेको छ। र त्यसमा कुल लागत रकम भनेको 17,12,464.83 पैसा समथिङ रहेको छ। कन्टिन्जेन्सी बाहेक भनेको छ त्यो पनि। र आयोजना सुरु हुने मिति त तपाईँले देखिसक्नु भएको छ। र उपभोक्ता समितिको नाममा शिव कुमार रायमाझी अध्यक्ष हुनुहुन्छ र मधुकर तामाङ सचिव, चन्द्रकला श्रेष्ठ अध्यक्ष लगायतका अन्य सबै कुरा तपाईँले यहाँ भिडियोमा प्रष्ट देखिसक्नु भएको छ। भने मैले चाहिँ आज किन यो भिडियो खिच्दैछु भने तपाईँहरूलाई यहाँ यो खालको एउटा संरचना चाहिँ निर्माण हुँदैछ, निर्माणाधीन अवस्थामा छ र यहाँ काम गरिरहेका छन् यहाँका मिस्त्री लगायतका ज्यामी मजदुर गर्ने दाजुभाइहरूले। र यो कुरा चाहिँ म तपाईँलाई प्रष्ट देखाउन चाहन्छु। र यो आफैमा एक प्रकारको यो पूर्वाधारभित्र एउटा राम्रो कुरा त पक्कै पनि हो र तपाईँलाई यो निर्माण भइरहेको अवस्थामा तपाईँलाई जानकारी नहुन सक्छ। यो जानकारी दिनका लागि मैले यो बनाइरहेको छु भिडियो तपाईँहरूको निमित्त। र यो बन्नुमा यहाँ बन्दै गर्दा तपाईँले जानकारी पाउनु भएको छैन भने यहीँबाट देखिसक्नु भएको छ। र यो बन्दै गर्दा यो बन्नुमा कतिको तपाईँ सहमति हुनुहुन्छ यस प्रकारका पूर्वाधारहरू बन्नमा, किनभने विभिन्न पूर्वाधारहरू अहिले नगरपालिकामा बनिरहेको छ ठाउँ ठाउँमा, जहाँसम्म त्यो कुराको जानकारी तपाईँहरूलाई छ भन्ने लाग्छ। र मैले चाहिँ यहाँ भएको यो तपाईँहरूलाई यो जानकारी दिलाउनको निम्ति साथमा अवस्थित यो पूर्वाधार बनिरहेको ठाउँबाट यो भिडियो तपाईँहरूलाई सम्प्रेषण गर्दैछु। कृपया आफ्नो अभिमत प्रकट गर्न सक्नुहुनेछ। यस खालका पूर्वाधारहरू बन्नु कतिको राम्रो या नराम्रो तपाईँको आफ्नो अभिमत हामीलाई राख्न सक्नुहुनेछ भन्दै अब भने तपाईँहरूबाट म बिदा हुने बेला भइसकेको छ। फेरि पुनः अन्य अपडेटहरूका साथमा उपस्थित हुनेछु। शिवलय मन्दिर आफैमा एक परिचय हो, निकै नै पुरानो पौराणिक मन्दिर छ यहाँ र वरपर यसको त्यति धेरै जग्गा खाली छैन, तथापि यहाँ अलिकति जग्गा खाली थियो, त्यो ठाउँमा पनि यसरी पूर्वाधार बनिसके पछाडि निकै साँगुरिएको जस्तो मलाई चाहिँ लागेको छ। त्यही भएर यही कुरा मेरो मनबाट हट्न सकेन र म तपाईँहरूलाई यो कुरा देखाइरहेको छु। तपाईँको आफ्नो अभिमत राख्न नछुटाउनुहोला। नमस्कार।